हेलो साथीहरू, आज चाहिँ हामी स्काई ग्लास टावरमा घुम्न आएको छौँ, उरु अनि म। हामी चाहिँ दुईजना पठाउमा चढेर आएको घुम्नको लागि, आन्टी र छोरी मिलेर। तलदेखि माथि हेर्दाखेरि चाहिँ एकदम राम्रो दृश्य देखिएको छ। अनि सेक्युरिटीले चाहिँ यतातिर हो भनेर बाटो देखाइदिनु भयो। अब त्यतैतिर लागौँ है। टिकट काउन्टर चाहिँ यता रहेछ। टिकटको प्राइस चाहिँ 1000 मात्र। अब टिकट काटिसकेपछि चाहिँ हामी उकालो लाग्नेछौँ। हाम्रो लागि चाहिँ नयाँ जुत्ता पनि आएको छ। यो जुत्ता लगाएर चाहिँ हामी चाहिँ माथि जानुपर्ने हुन्छ, नत्र ग्लास कोरिने डर हुन्छ भनेर चाहिँ यो कपडाको जुत्ता दिनुहुने रहेछ। सबैजनाले चाहिँ कपडाको जुत्ता लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ एउटा हातले लगाएको, त्यही भएर अलिक गाह्रो भइरहेको छ। उरु पनि लाउँदै हुनुहुन्छ जुत्ता, यता अरू पनि लाउँदै हुनुहुन्छ। अनि त्यसपछि लगाइसकेपछि चाहिँ हामी उकालो लाग्नेछौँ। दुई ताला माथि पुगेपछि चाहिँ हामी हाम्रो गन्तव्य स्थलमा पनि पुग्नेछौँ। वाउ, यहाँ माथि टपमा आइसकेपछि चाहिँ यस्तो दृश्य देख्न सक्नुहुनेछ। वरिपरि ग्लास अनि त्यसपछि मान्छेहरू पनि फोटोसुट गरिरहनु भएको छ। धेरैजना हुनुहुन्छ यहाँ। अनि एउटा गीतमा चाहिँ नाच्नु पनि मन लाग्यो है मलाई चाहिँ। ओ my God, सिसामाथि टेक्दाखेरि त एकदमै डर लाग्यो। तलको सिन देख्दाखेरि, तल मुनिको गाडीहरू देख्दा ओ my God. अनि यहाँ चाहिँ एकछिन कमेडी भिडियो पनि बनाइरहेको छु मैले। हल्का एक्टिङ पनि गर्नै पर्यो, त्यति डर त लागेको थिएन। तर उहाँ चाहिँ मेरो आन्टी चाहिँ एकदम डराइराख्नु भएको छ।
यता प्लिज यता 1000 रुपियाँ त्यतिकै खेर फाल्नु हुँदैन है।
यो चाहिँ एक्टिङ होइन, यो चाहिँ साँच्चीकै हो है।
लु न, छिटो न।
उहाँ चाहिँ आउन पनि मान्नु भएको छैन, एकदम डर लाग्यो भनिरहनु भएको छ।
आउनु प्लिज। आउनु न प्लिज, 1000 रुपियाँ त्यतिकै खेर फाल्नु हुँदैन, आएरै जानु। यहाँ टेक्नु, यहाँ हेर, तल हेर्नु, ऊ तल हेर्न, गाडीहरू हेर्न, गाडी हेर्न तल भनेको अलिकति प्लिज यता, यहाँ यहाँनिर, यहाँ यहाँ क्या, यहाँ 1000 रुपियाँमा त 1000 रुपियाँको सवाल छ। ल 1000 रुपियाँ खेर गयो, यो चाहिँ भएन।
आन्टीलाई चाहिँ एकदम डर लागेको भएर चाहिँ मान्छे पनि तान्नु आइराखेको छ। उहाँ चाहिँ उभिन पनि सक्नु भएको छैन। उहाँ त्यसरी भित्तामा टाँसिएर बस्दाखेरि चाहिँ अब 1000 रुपियाँको नाश मात्रै हुन्छ। त्यो भित्तामा टाँसिनु चाहिँ मिल्दैन भनेर सेक्युरिटीले भनिराख्नु भएको छ। एकजना आमा पनि सिसामा हेरिरहनु भएको छ।
ल, अब उहाँहरू आउनुहुन्छ मजाले बरु। त्योबाट होइन, यहीँबाट आउनु पऱ्यो क्या, तलै हेर्दै 1000 रुपियाँ त सघाउनु पऱ्यो नि त।
वाउ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है, कति राम्रो दृश्य देखिरहेको छ सिसामाथिबाट। यहाँ माथि बस्दाखेरि चाहिँ, यहाँ माथि हेर्दाखेरि चाहिँ तल लडिन्छ कि जस्तो लाग्ने के, तल त्यो सिसा फुटेर तल लड्यो भने चाहिँ कस्तो होला जस्तो लागेर चाहिँ एकदम डर पनि लाग्यो भन्नुहुन्छ उहाँले चाहिँ। मलाई चाहिँ त्यति डर लागेन, त्यही भएर उहाँ चाहिँ फोटो खिच्नको लागि सिसामा बोलाउँदाखेरि पनि आउनै सक्नु भएको छैन।
यहाँनिर आउनु। अलि वर त्यहीँ त होइन। यहाँनिर प्लिज यता। यो भुइँ निकालेर खिच्ने हो। यहाँ, यहाँ।
त्यस्तो नभन्नु।
हो, यो त राम्रो देखेन, यो टिन जस्तो देख्यो। यहीँनिर आउनु पऱ्यो क्या यहाँ।
सिरा मोमो दियो।
मोलम कि द्या द्या फेप्ने द्या।
भगवान् के साह्रो डर लागेको छ, बचाउनुहोस् है।
अलि ओरे लड्दैन, यहाँनिर आउनु न।
यहाँ त मैले त गजरा मुजरा सबै गर्ने बेला भइसक्यो। अब भयो, यतिमै काट्छु।
बजार कुरो कसम त्यस्तो डर लाग्यो?
कस्तो भइरहेछ।
अरू कस्तो लागिरहेछ? डर लागिरहेछ?
इन्टरभ्यू।
तिमीले मलाई धोका दियो, म यही सिसा फुटाएर तल झर्छु भन्दै मैले एक्टिङ गरिरहेको। त्यसपछि फेरि आऊ बचाऊ मलाई डर लाग्यो भनेर पनि एक्टिङै गर्नै पर्यो। हल्का कमेडी गरेको है यो चाहिँ। अब फेरि यही नै माथि कुद्नु मन लागेर म चाहिँ निकै बेर यहीँ माथि नाचिरहेको छु। एउटा सुतेर पनि भिडियो बनाउने है। अब तलदेखि गाडीहरू कुदिरहेको दृश्य, वाउ, एकदम राम्रो देखिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिरको दृश्य हेर्नलाई। कस्तो रमाइलो। एकजनाको हात समातेर हिँडेको मजै छुट्टै हुने रहेछ यहाँनिर चाहिँ एक्लै हिँड्नुभन्दा पनि। उहाँले चाहिँ आन्टी र छोरी हिँड्न आएको। कपालहरू पनि धेरैजना घुमिरहनु भएको छ यहाँ चाहिँ। उहाँहरूलाई चाहिँ एकदम रमाइलो भइरहेको है। यहाँबाट चाहिँ तल रानीपोखरीको दृश्य पनि देख्न सक्नुहुनेछ। पछाडि चाहिँ तुवालो लागेको भएर र सिसाबाट खिचेको भएर चाहिँ अलिक क्लियर आएको छैन, तर एकदमै राम्रो दृश्य पनि देखिरहेको छ। पर्पल कलरको फ्लावरहरू पनि फुलेको देख्न सक्नुहुन्छ। रानीपोखरीको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। अब भने हामी घुमिसकेर घर फर्किने बेला पनि भएको छ। मैले चाहिँ उरूलाई जिस्काउँदैछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Thanks for watching my video.